गएको असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले मध्यराती सत्ता गठबन्धन बनाउँदा मूलत चार मुद्दालाई प्राथमिकता दिने सहमति गरेका थिए। पहिलो, संविधान संशोधन र राजनीतिक स्थायित्व। दोस्रो, आर्थिक सुधार र विकास। तेस्रो, सामाजिक समावेशिता र समानता। चौथो, राष्ट्रिय एकता र शान्ति। चिर प्रतिद्वन्द्वी दुई ठूला दल रातारात किन मिले भन्ने प्रश्नले त्यो बेला विश्लेषक र आम नागरिकलाई छक्क नपारेको होइन। तर मुख्य शक्ति एक ठाउँमा आउँदा मुलुकले स्थिरता अनि आर्थिक क्षेत्रमा नयाँ गति पाउला कि भन्ने झिनो आशा पनि थियो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 9 महिना बितिसकेको छ। तर यसबीचमा दुई मुख्य पार्टीले तय गरेका प्राथमिकतामा उल्लेख्य प्रगति भएको कतै देखिँदैन, जबकि उनीहरू सामु जनतामा बढेको निराशा चिर्ने र आशाका नयाँ किरण फैलाउने सुनौलो अवसर थियो। तर आफ्नै बाचा र प्राथमिकताहरूलाई मूर्त रूप दिन सरकार असफल भइदिँदा नागरिकको असन्तोष अझै गहिरिँदै गएको देखिन्छ। आम निराशा यति बढेको छ कि राजनीतिक र सामाजिक मञ्चमा मात्र होइन, अब नेता र सरकार विरोधी गतिविधि मनोरञ्जन र सांस्कृतिक कार्यक्रममा समेत देखिन थालेको छ। रङ्गशालामा खेल हेर्न गएकाहरू प्रधानमन्त्री विरुद्ध नारा लगाइरहेका छन्। गौर पर्वको कार्यक्रममा प्रमुख दलका शीर्ष नेता विरुद्ध नाराबाजी भइरहेको छ। इन्द्र जात्राको कार्यक्रममा प्रधानमन्त्री लक्षित विरोधका गतिविधिहरू देखिएको छ। यता सोसल मिडियामा अभिव्यक्त भएका निराशाको हुरी सडकमा सर्यो भने त्यसको परिणाम सायदै कसैले अनुमान गरेको छ। प्रधानमन्त्री र उनको टिमको दैनिकी सडक र सामाजिक सञ्जालमा अभिव्यक्त भएका निराशाको प्रतिवाद गर्नमै बितिरहेको छ। मन्त्रीहरूले नतिजामुखी काम गर्न नसकेको भनेर सत्तापक्षकै सांसदले मन्त्रीमण्डल फेरबदल गर्न माग गरिरहेका छन्। कतिपय मन्त्रीको काम देश र जनताको हितभन्दा स्वार्थ र क्षणिक लाभतिर केन्द्रित देखिन्छ। भारतले बिजुली कटौती गरिदिँदा फेरि लोड सेडिङको खतरा मडारिरहेका बेला ऊर्जा मन्त्री दीपक खड्का आफू मातहतको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भएभरको ऊर्जा खर्च गरिरहेका छन्। सिमेन्टको भाउ आकाशिएको प्रसङ्गमा आलोचना भएपछि हालै मात्र संसदीय समितिमै उद्योग मन्त्री दामोदर भण्डारीले उद्योग मन्त्री उद्योगीको पक्षमा नउभिए कसको पक्षमा उभिने भन्ने ठाडो जवाफ फर्काएर आम उपभोक्ताको चिन्ता बढाइदिएका छन्। एकाध बाहेक अधिकांश मन्त्रीको पर्फर्मेन्स काम चलाउ मात्र छ। उनीहरू जनसेवक कम, शासक ज्यादा प्रतीत भइरहेका छन्। राजनीतिक नियुक्तिहरूमा बिचौलियाको रवैया ओपन सेक्रेट जस्तै छ। प्रमुख दल नै चुस्तसँग सरकार चलाउन असफल हुँदा नागरिकमा निराशा चुलिएको छ। विगतमा बारम्बार सत्ता सम्हालिसकेको माओवादी केन्द्रले समेत सरकारको आलोचना गर्ने क्रममा निराशालाई नै गोडमेल गरिरहेको छ। यसको फाइदा व्यवस्थाकै विकल्प खोजिरहेका राजावादी शक्तिले उठाउन खोजिरहेका छन्। यस्तोमा सरकारले जनतामा आशा त जगाउन सकेको छैन नै, जनआक्रोश सम्हाल्ने प्रयास समेत गरेको देखिँदैन। बरु हामी त जनताले नै जिताएर आएका हौँ नि भनेर सत्ताधारी नेताले सोसल मिडिया र सडकका असन्तुष्टिलाई दबाउने प्रयास गरिरहेका छन्। यसबाट बुझ्न सकिन्छ उनीहरू चुनावी मतादेशलाई असीमित अधिकारको जनादेश ठानिरहेका छन्। तर लोकतन्त्रमा चुनावी मतादेश जनताको त्यो विश्वास हो जसले सरकारलाई सीमित अवधिका लागि सीमित अधिकार दिन्छ। त्यो परीक्षामा उत्तीर्ण भए मात्र दल अथवा नेताले एक्लै सरकार चलाउने सम्मको जनादेश प्राप्त गर्न सक्छ। त्यसैले चुनाव जित्नु भनेको असीमित अधिकार पाउनु होइन, तर सत्तारूढ दलहरूले जनादेशलाई सबै छुटको रूपमा लिएर आलोचना, विरोध र जनआक्रोशलाई नकार्ने प्रवृत्ति देखाएका छन्। सत्तामा रहेर डेलिभरी दिन नसकेका सत्तासीनहरूले जनआक्रोश र असन्तुष्टिलाई असभ्य, अराजक र कुण्ठायुक्त ठहर गरेर उल्टै जनतासँग दूरी बढाइरहेका छन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई भोट हालेका मतदाता अहिले उनीहरूका गतिविधिप्रति सन्तुष्ट छैनन् भन्ने कुरा यिनै दलका सांसदले संसदमै स्वीकारिसकेका छन्। केही दिनअघि काङ्ग्रेस महामन्त्री गगन थापाले जनतामा निराशा चुलिएको कुरा संसदमै बोलेका थिए। एमाले नेता रघुजी पन्तले मन्त्रीहरूले राम्रोसँग काम गर्न नसक्दा जनता झनै असन्तुष्ट बनेको बताएका थिए। बारम्बार सत्तामा रहिसकेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बङ्गलादेशको अभिगत हुने चेतावनी दिन भ्याए। तैपनि शीर्ष नेताहरू आफूलाई जनताको बलियो समर्थन रहेको दावी गरिरहेका छन्, किनभने उनीहरू चुनाव जितेर आएका हुन्। के यही यथार्थ हो त? विश्लेषकहरूका अनुसार यस्तो होइन, किनकि उपयुक्त विकल्प नपाएर धेरै ठाउँमा बेस्ट अफ वेस्ट अर्थात् खराब मध्येको राम्रो छान्नु मतदाताको बाध्यता थियो। विकल्प पाएको ठाउँमा त जनताले स्वतन्त्रलाई जिताइदिएकै हुन्। धरान, काठमाडौं जस्ता सहरका मतदाताले प्रमुख दलप्रतिको वितृष्णा स्थानीय चुनावमै अभिव्यक्त गरेका थिए। सङ्घीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 21 सिट जिताएर मतदाताले पुराना दलप्रति आक्रोश पोखेकै हुन्।
अर्को भनेको पूर्व राजासम्म नजर लगाउनु पर्ने तहमा राजनीतिक विकल्पको खोजी र नेता बदल्नुपर्छ भन्ने भावना विकास हुँदै गएको देखिन्छ। 2079को चुनावमा 61% मतदानले देखाएको जनताको उदासीनता र स्वतन्त्र उम्मेद्वारहरूको उदयले लामो इतिहास भएका पुराना दलप्रति वितृष्णा देखाएकै थियो। यसको प्रतिध्वनि अहिले राजनीतिक विकल्पको खोजीमा समेत देखिन्छ, जहाँ एकातिर युवा सोसल मिडियामा नेता बदल्नुपर्छ भन्ने माग गरिरहेका छन्, अर्कातिर केहीले विगतको राज संस्थालाई समेत विकल्प ठान्न थालेका छन्। यो अवस्था नेतृत्वप्रतिको अविश्वासको चरम सङ्केत हो। पुराना दलहरू यो तथ्यलाई समेत गम्भीर रूपमा लिइरहेका छैनन्। अहिले आम चुनावको 3 वर्ष पुग्न लाग्दा समेत नागरिकमा आशा जगाउन नसक्नुलाई विश्लेषकहरू असफलता ठान्छन्। उनीहरूका अनुसार यस्तोमा भ्रष्टाचार, अक्षमता र अहङ्कारलाई जनादेश भन्नु जनमतको अपमान पनि हो। हामी लोकप्रिय छौँ भनेर पुराना नेताले जनआक्रोशलाई नकार्ने प्रयास गरिरहेका छन्, जबकि उनीहरू 30 वर्षदेखि सत्ताकै वरिपरि छन्। तर युवा पलायन, बेरोजगारी, भ्रष्टाचार जस्ता समस्या जिउका त्यौँ छन्। त्यसैले सोसल मिडियामा नेता बदल्नुपर्छ भन्ने मत बलियो बनिरहेको छ। यो चुनावको एक दिनको मत होइन, यो त दैनिक पोखिरहेको वितृष्णा हो र यो जनताबाटै अभिव्यक्त भइरहेको माग हो। वर्तमान राजनीतिक नेतृत्वप्रति जनताको आक्रोश र नैराश्यताले खतराको सङ्केत देखाइरहेको छ। नयाँ नेतृत्व, पारदर्शी शासन र जवाफदेहितामा आधारित राजनीतिक संस्कृति निर्माण नभएसम्म नेपालले स्थायित्व र प्रगतिको बाटो हिँड्ला भनेर पत्याउने नागरिक अब विरलै भेटिन्छ। जनताका आवाजलाई सुनेर अब समस्या केन्द्रित रणनीति बनाउनु नै सरकार र प्रमुख दलहरूका लागि अवसर अनि चुनौती दुवै बनेको छ।
शिलापत्र।